बुबाको त्यो स्थितिबाट देहावसान भयो हैन, अनि दिदीबहिनीको स्थिति त्यस्तो भयो, अनि तपाईँको आफ्नै खुट्टा पनि त्यही टाइममा त्यस्तो भयो हैन। यति यति विकराल स्थितिबाट गुज्रिरहनु भएको छ। भगवान्लाई कतिको गाली गर्नुहुन्छ?
मैले श्रीमतीको अगाडि आँसु देखाउनु हुँदैन, मैले रोउँला, चिच्याउँला, कराउँला, त्यो मेरो 10 महिनाको बच्चाले त बुझ्दैन नि त। कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ। त्यो इन्फेक्सन बढेर चाहिँ अझ डरलाग्दो हुने स्थिति भएर हिजो हामीले अपरेसन गऱ्यौँ। यसको चाहिँ के अरे 2065 साल भदौ 18 गतिको त्यो कालो दिन पनि अहिले मैले सम्झिरहेको छु होइन। मलाई त्यो दिनको धेरै दुःख लाग्छ र एउटा सिङ्गो खुट्टो गुमाउँदाको क्षण कति दुःख हुन्छ त्यो त अब मैले भोगिरहेको छु होइन। यो कालो पसिरहेछ, यो पहिलाको घाउहरू चाहिँ यो पनि घाउहरू भएको थियो होइन। यहाँ चाहिँ एउटा निकै ठुलो घाउ छ। यो डिपिटी रोगको कारणले गर्दा यस्तो नसाहरू यहाँ यस्तो यस्तो गाँठो गाँठो यस्तो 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 गाँठो परिरहेको छ होइन। यो सर्कुलेसन छ पहराले यो छाती मेरो, बगेको छ छारा रगतमा मेरो।
केवलजी तपाईँ पछिल्लो समय कति भयो एकदमै भक्कानिएर बाहिरै छुटेर रोएको चाहिँ? किनभने तपाईँलाई यति स्ट्रङ देखिन्छ होइन।
अब सँगै साथ दिने श्रीमतीले छोडिदिएको होइन, त्यो पनि नजिकको पीडा। त्यसपछि सँगसँगै फेरि मेरो बहिनीको चाहिँ दुईटै किडनी फेल भयो। त्यसलाई बहिनीलाई पनि बचाउन कोसिस गरेँ। मेरो आफ्नै किडनी चाहिँ दिनको लागि नेसनल किडनी सेन्टर काठमाडौँमा आएर
कति मान्छेहरू हुन्छन् होइन, सामान्य दुःख हुँदाखेरि पनि रुने, कराउने, गुहार गर्ने होइन। तपाईँको दशक भइसकेको छ, एउटा गायक बन्छु भनेर हिँडेको व्यक्ति
माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि थुप्रै खर्च गर्नुपर्ने छ अझै पनि। त्यसले गर्दाखेरि मलाई आर्थिकले चाहिँ धेरै समस्या भइरहेको छ। 9-10 महिनाको भएपछि यहाँ ल्याएर चाहिँ अपरेसन अस्ति कान्ति बाल अस्पतालमा अपरेसन गरेँ बाबुको पनि, र अहिले बाबुलाई राम्रै छ।
जो पहिलाको श्रीमती हुनुहुन्थ्यो त्यो बिचमै यस्तो स्थितिमा हुँदाखेरि पनि छोडेर जानुभयो, उहाँलाई सम्झिन चाहनुहुन्छ?
मैले यो यसलाई बचाउन सकेँ भनेदेखि गीत सङ्गीतको माध्यमबाट हुन्छ, साहित्यको माध्यमबाट हुन्छ, अन्य के कुन तरिकाले हुन्छ मैले अझै गर्न बाँकी धेरै छ।
www.majjakotv.com।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित छु। र आज हामी मजाको कुरा भन्दा पनि अलिकति एकजना गायक, एकजना लेखक, एकजना स्रष्टा जो सङ्घर्ष गर्नको लागि काठमाडौँको खाल्टोमा आउनुभयो, तर उहाँले निकै नै दर्दनाक स्थिति आफ्नो जीवनकालमा चाहिँ भोग्नु पर्यो। उहाँको यो भोगाई र पछिल्लो समय के कस्ता क्रियाकलापबाट उहाँ गुज्रिरहनु भएको छ, यस विषयमा हामी राख्दैछौँ। केवल बानियाजी हुनुहुन्छ हामीसँग। उहाँको एउटा खुट्टो गुमिसकेका छ, अर्को खुट्टो पनि लगभग गुम्ने स्थितिमा पुगिसकेका छ। यो निकै नै हामी यहाँ आइरहँदाखेरि निकै नै गाह्रो महसुस भइरहेको छ, तर पनि उहाँको मुहारमा चाहिँ त्यो गाह्रो पटक्कै देखिँदैन। उहाँ एक साधक पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई मजाको टिममा।
धन्यवाद।
अब यो सुरुवातमै यो खुट्टाबाट म जान चाहेँ होइन, यो कसरी भएको थियो, कति वर्ष भयो तपाईँले यस्तो स्थितिबाट गुज्रिनु परेको?
अब यो चाहिँ अहिले मेरो 10 वर्ष भइसक्यो एउटा खुट्टा गुमेको, मेरो देब्रे खुट्टा गुमेको। अब अर्को खुट्टामा अहिले डिबिटीको समस्या छ, यसमा मैले ड्रेसिङ गरिरहेको छु होइन। अब त्यसभन्दा माथि घुँडादेखि माथि चाहिँ एक खालको घाउ, यो यही रोगको कारणले गर्दाखेरि एक खालको पिलो जस्तो एक खालको फोका फोका आयो होइन। त्यसभित्र चाहिँ पिप जम्ने, इन्फेक्सन हुने, त्यो इन्फेक्सन बढेर चाहिँ अझ डरलाग्दो हुने स्थिति भएर हिजो हामीले अपरेसन गऱ्यौँ। यसको चाहिँ यो तत्कालको यो अपरेसन हो, तर यसको चाहिँ अपरेसन गर्न नमिल्ने अवस्था छ। अब यो हुनको कारण भनेको चाहिँ आर्टरी कलर डप्लर सुरुको रिपोर्टमा चाहिँ 2062 सालमा वैदेशिक रोजगारको सिलसिलामा म नेपालभन्दा बाहिर बिरानो मुलुकमा प्रवेश गरेको थिएँ। केही कमाउने सोच बोकेर परिवारको लागि होइन, आफ्नो लागि अर्थात् सबैको लागि अर्थात् त्यसभित्रको लागि चाहिँ मैले केही गर्छु भनेर गएको थिएँ। 3 वर्ष काम गरेँ, 3 वर्ष काम गरेर 4 वर्षको चप लगाइसकेपछि 1 महिना काम गर्दा मेरो खुट्टा ठिक थियो। अर्को महिना चाहिँ मेरो कुर्कुच्चाबाट खुट्टा दुख्न सुरु गर्यो। कुर्कुच्चा सुरु गर्यो। त्यस पछाडि मैले सामान्य क्लिनिकमा औषधि खाएँ, त्यो औषधिले भएन। त्यस पछाडि मलेसियाको इस्माइल हस्पिटल भन्ने छ होइन, त्यो इस्माइल हस्पिटलमा मैले उपचार गरेँ। त्यहाँबाट रेफर गरेर मलाई कुआलालम्पुर लाने कुरा थियो। त्यही बिचमा मैले टिकट पनि गरेँ। टिकट मेरो कन्फर्म भयो, म रुममा आएँ।
रुममा आएपछि झन् साह्रो भयो। झन् साह्रो भइसके पछाडि म अर्को त्यहीँको जोरबारुको एउटा पेजागत पेङ्गरा भन्ने हस्पिटलमा गएर उपचार गर्दाखेरि त्यति बेला कालो पसेर आइसकेको थियो। डक्टरले 2-3 दिन उपचार गर्नुभयो। अनि 2-3 दिन उपचार गरिसके पछाडि चाहिँ अब उहाँहरूले के सोच्नु, बच्ने सक्ने स्थिति रहि नसकेर त्यति बेला पनि अनि चाहिँ काट्नुपर्छ भन्नुभयो। काट्नुपर्छ भनिसकेपछि मलाई चाहिँ अत्यन्तै नराम्रो फिल भयो होइन। अब हिजो चाहिँ अब राम्रै कन्डिसनमा गएको चाहिँ त्यस पछाडि चाहिँ काटेर फाल्नुपर्छ भन्दा त म त एउटा छाँगाबाट खसे जस्तो भएँ। अनि चाहिँ साथीहरूको सहयोगमा र आफ्नै निर्णयमा नेपाल फर्किने निर्णय गरेँ। नेपाल फर्केर यहाँ पनि नर्भिक टिचिङ आयुर्वेद सबै हस्पिटल चार्दाखेरि कहीँ सम्भव भएन र मैले वीर हस्पिटलमा आएर चाहिँ खुट्टोको अपरेसन गरेर काटेर फालेँ। यो चाहिँ 2065 साल भदौ 18 गतिको त्यो कालो दिन पनि अहिले मैले सम्झिरहेको छु होइन। मलाई त्यो दिनको धेरै दुःख लाग्छ र एउटा सिङ्गो खुट्टो गुमाउँदाको क्षण कति दुःख हुन्छ त्यो त अब मैले भोगिरहेको छु होइन। र अहिले चाहिँ त्यसको सँगसँगै यो नियमित फलोअप जस्तै भएको छ। अब मेरो भित्रको यो जुन आर्टरी भेनहरू छ, यो डिबिटी भनेको चाहिँ विशेष गरेर रक्तनलीहरूमा खराबी हुने, ओभरलोडको कारणले गर्दाखेरि रक्तनलीहरू खुम्चिने, सुनिने, फुल्ने अनि सर्कुलेसन नहुने त्यो रोग रहेछ। अब पहिला चाहिँ आर्टरी कलर डप्लर भनेको थियो मलेसियाको रिपोर्टमा चाहिँ, अनि अहिले आएर चाहिँ अब यसको नियमित फलोअप गरेको पनि 5 वर्ष भइसक्यो, अब उपचारसम्म भइसकेको छैन, निको हुन सकिरहेको छैन। र हिजो मात्रै मैले अर्को अपरेसन गरेँ होइन। यो अपरेसन नगर्दा पनि एउटा जोखिम थियो र अहिले हिँड्नलाई बस्नलाई पनि धेरै अप्ठ्यारो भइरहेछ, बाहिर फेरि हिँड्नलाई पनि अप्ठ्यारो भइरहेछ र यो डिस्कलर पुरै डिस्कलर रहिरहेछ। यसरी देख्न सकिन्छ यो कालो पसिरहेछ। यो पहिलाको घाउहरू चाहिँ यो पनि घाउहरू भएको थियो होइन। यहाँ चाहिँ एउटा निकै ठुलो घाउ छ। यो डिबिटी रोगको कारणले गर्दाखेरि यस्तो नसाहरू यहाँ यस्तो यस्तो गाँठो गाँठो यस्तो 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 गाँठो परिरहेछ होइन। यो सर्कुलेसन नभएर यो भित्र ब्लड जमेर यस्तो भएको छ। अब यसलाई खोल्न चाहिँ औषधिले दोस्रो बाटो ठाउँ ठाउँ लिएर अहिले खुट्टा टेक्न चाहिँ भइरहेछ होइन। तर ठ्याक्कै यो जुन मेन नसाहरू खुल्न सकिरहेको छैन, अहिले गाह्रो भइरहेछ। अनि
जस्तै यो अब पैसाको एकदमै आवश्यकता देखिन्छ यहाँ, तपाईँले अघि नै भने जस्तै पनि 80,000 डेली रूपमा चाहिँ औषधि युज हुनुपर्छ। अब पैसाको अपुगले गर्दाखेरि यस्तो भइरहेछ, पैसाको पुग भयो भने चाहिँ यो खुट्टा सकुशल रहने सम्भावना कतिको हुन्छ होला? अब चाहिँ
अब यो के छ भनेदेखि मैले उपचार गरेको 5 वर्ष भयो होइन। अब 5 वर्षभित्रमा चाहिँ अब पहिला यसलाई चाहिँ 5-7 लाख रुपियाँ लाग्यो। यो त 2 महिनाको अवधिमा कालो पसेर डिस्कलर भयो, घाउ थिएन, काटेर फालिहाल्यो, सकिहाल्यो। अब त्यो फेरि पलाउने आशा पनि भएन। अब भएको खुट्टालाई बचाउने हामीले अब भएको खुट्टालाई बचाउनको लागि प्रयासरत छु म। अब म सानोतिनो जागिर गर्थेँ, 5-10 हजारको जागिरले मलाई धान्न सक्ने अवस्था होइन। काठमाडौँ एक झापाबाट म काठमाडौँ आउनुपर्ने, गाडीमा जाँदाखेरि मेरो खुट्टा फुल्ने सुनिने अप्ठ्यारो भइहाल्छ। मैले प्लेनमा आउनुपर्ने, प्लेनमा पनि अब कहिले कहिले चाहिँ अब महँगै हुन्छ भाडा होइन। अनि यहाँ आएर पनि पहिला त अहिले त म भान्जाको रूपमा छु, भान्जाको सपोर्ट लिइरहेको छु। पहिला त होटलमा बसेर उपचार गरेर फर्किन्थेँ म। अनि 50-60 हजार, 70-80 हजार, लाखै भनौँ। अब म त कमाउने बेला हो मेरो त्यसलाई चाहिँ, अब कमाउने जमाउने बेलामा चाहिँ एउटा गुमाइरहेको अब त्यो क्षति भइरहेको अवस्था छ। अब थुप्रै आफन्तहरूले सहयोग गर्नुभयो बिचमा आएर, त्यो सहयोगको पनि भयो मलाई। अब मेरै आफ्नै पनि अब ऋणपान भयो, दिन भयो, ऋण भयो, सबै कुरा जोडिँदै जोडिँदै हरेक कुराहरू भएर आयो। र अहिले चाहिँ त्यस पछाडि यो अवस्था चाहिँ अब धान्न नसकिने अवस्था भइसकेपछि काठमाडौँ आएपछि थुप्रै मिडियाहरूसँग सम्पर्क भयो। मिडियाहरूको पहलमा पनि अब देश विदेशबाट थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभयो होइन। त्यो मेरो लागि ठुलो एउटा गुणको कुरा छ, यो नबिर्सिने एउटा क्षणको कुरा पनि छ। र अहिले चाहिँ अब त्यो सानो जागिरलाई पनि छोडेर म काठमाडौँ प्रवेश गरिसकेको छु। अब यो खुट्टा म चाहिँ सहकारीमा काम गर्थेँ, प्रजलापङ्थ महिला बौद्धिक सहकारी संस्थाको त्यहाँको कर्मचारी म क्यासियर पनि हो होइन, क्यासियर हो।
जागिर चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर? ए केसियर।
तर अब मेरो अवस्थाले धान्न नसकेपछि मैले संस्थामा रहन पनि सकिनँ होइन। संस्थालाई र मेरो लागि पनि भएन, संस्थाको लागि पनि भएन। त्यसले गर्दाखेरि त्यहाँबाट राजीनामा दिएर म अहिले काठमाडौँ आएको छु। अहिले चाहिँ एक हप्ता 3 दिन 4 दिन मात्रै हुँदैछ होइन। यो चाहिँ हिजो अपरेसन गरेको हो। अब बचाउने हर हमेसा कोसिस गरिरहेको छु र अझै पनि मैले यसका लागि कति खर्च गर्नुपर्छ भने यो यसको चाहिँ आङ्कलन छैन कि थुप्रै खर्च गर्नुपर्ने छ अझै पनि। त्यसले गर्दाखेरि मलाई आर्थिकले चाहिँ धेरै समस्या भइरहेछ, धेरै गाह्रो
अब यही आर्थिकको कुरा गर्दाखेरि पारिवारिक पृष्ठभूमि कस्तो छ भन्ने कुरा पनि आउँछ। कस्तो छ अहिले परिवारतिर चाहिँ? तपाईँले त काम गर्न सक्नुहुन्न स्थिति, परिवारबाट सहयोग कस्तो छ अथवा चाहिँ स्थिति ब्याकअप कस्तो छ, के छ?
होइन। परिवार त सहयोग त राम्रो छ होइन। अब हामी 3 जनाको परिवारमा अब मिसेस सानो बच्चा छ, त्यो बच्चालाई त अहिले उसलाई त हुर्काउनु पर्ने छ, उसलाई त अहिले चारपट्टि बामे सर्ने अवस्था हुँदाखेरि त उसलाई त छोड्न मिल्दैन, उसको मम्मीले त उसले केही गर्न सक्ने त मैले उतै अहिले चाहिँ अस्ति हामी सँगै आएको थियौँ अहिले होइन।
मम्मी चाहिँ उतै हुनुहुन्छ।
बाबुको पनि के हर्निया देखा पऱ्यो 2.5 महिनादेखि नै, अनि सानोमा अपरेसन गर्न नमिल्ने भएपछि हामीले 9-10 महिनाको भएपछि यहाँ ल्याएर चाहिँ अपरेसन अस्ति कान्तिबाल अस्पतालमा अपरेसन गऱ्यौँ बाबुको पनि, र अहिले बाबुलाई राम्रै छ र बाबुलाई नै हेरेर अहिले चाहिँ उनी बसेकी छैन, अहिले उतै झापामा छोडेर आएको छु मैले चाहिँ। म चाहिँ मेरो फेरि यो घाउले गर्दाखेरि तत्काल आउनुपर्ने भएर म तत्काल फेरिहालेँ होइन। त्यस्तो छ। अनि अब मैले गर्नु नै पर्ने मैले नै छ, अहिले पनि कमाउनु पर्ने मैले नै हो, गर्नुपर्ने मैले नै छ होइन। अब मिसले त त्यो बच्चालाई हेरेर बस्नुपर्ने अवस्था छ, अब गृहिणीको भूमिका नै उसको छ। अनि मैले धेरै गर्नु छ, अहिले यसलाई बचाउनु छ, यो बचाएर पनि मैले गर्नु छ। मैले यो यसलाई बचाउन सकेँ भनेदेखि गीत सङ्गीतको माध्यमबाट हुन्छ, साहित्यको माध्यमबाट हुन्छ, अन्य के कुन तरिकाले हुन्छ मैले अझै गर्न बाँकी धेरै छ। त्यसले गर्दाखेरि
जस्तै तपाईँको यो यस्तो स्थिति भएको चाहिँ लगभग 10 वर्ष भएछ होइन, उपचार गर्न लाउनु भएको 5 वर्ष भयो।
हजुर
यो स्थितिमा अघि हामी सुन्नमा पनि आएको थियो, जो पहिलाको श्रीमती हुनुहुन्थ्यो त बिचमै यस्तो स्थितिमा हुँदाखेरि पनि छोडेर जानुभयो, उहाँलाई सम्झिन चाहनुहुन्छ?
अब सम्झिन त कसरी नसम्झिने, 5 वर्षसँगै बिताएको हो, आकाश धरती जलवायु अग्निलाई साँची राखेर हाम्रो विवाह भएको हो होइन। अब सबैभन्दा महत्त्वपूर्ण कुरा नै दाम्पत्य बन्धन हो, त्यो कुरालाई बिर्सिन सकिँदैन। तर बिर्सिने बाध्यता पनि छ। किन बाध्यता छ भनेदेखि छोडेर गइसकेपछि त उनलाई मैले सम्झिरहेर आखिरी किन छोडेर गयो भनेर मैले उनलाई
उहाँले छोडेर जाँदाखेरिको रिजन के भनेर केही भन्नुभएको थियो?
रिजन त अब अलिकति पीडाका कुरा गर्ने भन्दा त्यो मात्रै पीडा नभएर मैले थोरै अलिकति बाहिरतिर गएँ होइन। बाहिरतिर जाँदाखेरि सुरुमा चाहिँ मेरो दिदी अब उमेर नपुगी बित्नुभयो, त्यसको 2-3 4-5 महिनामा मेरो बुवा बित्नुभयो, 4-5 महिना पछाडि अर्को के अरे 2-3 महिनामा मेरो यो खुट्टा यस्तो भइदियो। अनि त्यस पछाडि म नेपाल निक्लेँ। नेपाल निक्लेपछि अब सँगै साथ दिने श्रीमतीले छोडेर गइन् होइन, त्यो पनि नजिकको पीडा। त्यसपछि सँगसँगै फेरि मेरो बहिनीको चाहिँ दुइटै किडनी फेल भयो, त्यसलाई बहिनीलाई पनि बचाउन कोसिस गरेँ। मेरो आफ्नै किडनी चाहिँ दिनको लागि नेसनल किडनी सेन्टर काठमाडौँमा आएर किडनी जचाएर चाहिँ दिन खोज्दा पनि चाहिँ बहिनी बाँच्न सफल भइन होइन, बहिनी चाहिँ एक्सपायर भई। त्यो त्यति बेलाको त्यो पल पलको त्यो क्षण क्षणको चाहिँ त्यो एउटा पीडा दुखाइ धेरै गाह्रो धेरै अप्ठ्यारो होइन। अब जान्छ नि निलम सुनामी विभिन्न किसिमका आँधीहरू जान्छन्, तहस नहस पार्छ, के अरे एउटा पराबाट केही खस्छ त्यो पीडाको कुरा हुन्छ, एउटा भूकम्प जान्छ केही पीडा हुन्छ, त्यो त्यस्ता हरेक समस्याले आफूलाई चाहिँ जकडेको जस्तो अनुभूत भएको शरीरमा चाहिँ होइन, अँधेरो भयो। त्यो चाहिँ 2065 साल भदौ 18 गतेको त्यो कालो दिन जुन आफूले खुट्टा गुमाउनु पर्दाको क्षण त त्यो नराम्रो दिन हो त्यो, किनभने हुन त त्योभन्दा अगाडि पनि मेरो एक्सपायर त भइसकेको थियो, तर पनि सँगै त थियो, तर त्यो दिन त के अरे पुरै गुम्यो नि त। गुमिसकेपछि अहिले पनि यो अब यसै भन्न नसकिने अवस्थामा रहेको छ यो खुट्टा पनि, टेक्न हिँड्न पनि हिँडिरहेको छु गरिरहेको छु होइन, तर पनि अब यो पुरै डिस्कलर छ, यसभित्र ब्लकेज छ, अब यो समस्या आइरहेको छ, अब कारण के छ होइन। अब डाक्टरले भन्नुहुन्छ डिपिटी तपाईँको चाहिँ आफ्नो कुरा गर्दाखेरि एउटा गुमेको अब अर्को पनि गुम्ने अवस्था हुँदाखेरि यो गुम्यो भने
कहिलेकाहीँ हुन्छ नि, अब जस्तै बुबाको त्यो स्थितिबाट देहावसान भयो होइन, अनि दिदीबहिनीको स्थिति त्यस्तो भयो, अनि तपाईँको आफ्नै खुट्टा पनि त्यही टाइममा त्यस्तो भयो होइन, यति यति विकराल स्थितिबाट गुज्रिरहनु भएको छ, भगवान्लाई कतिको गाली गर्नुहुन्छ?
गाली भगवान्लाई गाली पनि कसरी गर्ने र? अब स्वर्ग पनि कसैले देखेको छैन, नर्क पनि कसैले देखेको छैन, भगवान् पनि कसैले छैन, आत्मा छ भनिन्छ होइन। आत्मा हामी बोल्छौँ तर त्यसभित्रको आत्मा पनि हामी देख्दैनौँ। भोलिको दिन कसरी कसरी हुन्छ। अब मान्छे चाहिँ अब जन्म पनि सत्य हो, मृत्यु पनि सत्य हो। यहाँ राजा बादशाह जोगी भिखारी जस्तै आए पनि एक दिन जाने हो, तर बाँचुन्जेल चाहिँ सुखले बाँचियोस् भन्ने कामना हुन्छ जो कोहीको पनि। सुखमा हुर्क्यौँ, सुखैमा गोलमेल जाओस्, मलजल होस्, सबैलाई सुखै चाहिएको छ नि त होइन, आनन्दै चाहिएको छ, दुःख त कसैले रोज्दैन। तर पनि त्यो दिन त्यो क्षण आइलाग्छ मान्छेमा, आइलागेको छ होइन। अब मैले त्यो भोगिरहेको छु, जीवन भोगाइ छ, त्यो भोगाइबाट पनि। तर मैले एउटा चाहिँ के चाहिँ हो भनेदेखि हो भन्छन् मान्छेले किन हाँस्छस् त, किन चाहिँ ऊ छ, किन पीडा छैन। म एकान्तमा कहिले कहिले रुने पनि गर्छु, किन मेरा पनि मेरो भावना छन्, के अरे वेदनाहरू छन् होइन। त्यसभित्र कहिले चाहिँ के गर् त रोएर भने कराएर चिच्याएर चाहिँ अब म यत्तिकै हुने रहेछु। अब कोही के अरे डोरीमा परेका छन्, कोही खोलामा परेका छन्, कोही अग्निमा परेका छन्, त्यो चाहेर पनि गरेका छन्। दुईवटा खुट्टा भएका सबलाङ्ग व्यक्तिहरू पनि त जीवनदेखि हरेस खाएर चाहिँ भनौँ न जीवनलाई समाप्ति गरेका छन् नि त। तर मैले त त्यो सोचेको त छैन कम्तीमा पनि, किनभने जीवन त सङ्घर्ष हो, सङ्घर्ष नगरी त हुँदैन होइन। त्यो बिचबाट पनि अझै पनि केही गरौँ भन्ने सोच लागेको छु मैले चाहिँ, र यो बचाउने प्रयास गरिरहेको छु। भोलिका दिनमा म केही गर्छु पनि भन्ने लागेको छ। त्यसले गर्दाखेरि म बाँचेको छु, म हाँसेको छु। अरूको सामु मैले एकदम तगडा भएर बाँच्नु परेको छ। मैले श्रीमतीको अगाडि आँसु देखाउनु हुँदैन। मैले रोउँला, चिच्याउँला, कराउँला, त्यो मेरो 10 महिनाको बच्चाले त बुझ्दैन नि त होइन। त्यो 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 अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिक अप्ठ्यारै छ अहिले।
जस्तै यो एकदमै गाह्रोको स्थिति छ तपाईँको अहिले होइन, जुन बेला चाहिँ सोच आउँथ्यो गायक बन्नको लागि होइन, तपाईँको पुस्तक पनि छ, लेखक बन्नको लागि पनि थियो होला सोच, तर अहिलेको पछिल्लो जति एक दशक भयो तपाईँ यही खुट्टाको लागि मात्र कन्सन्ट्रेट हुनु परेको छ नि त, किनभने आफ्नो कलाको लागि त तपाईँले स्थान दिनै पाउनु भएको छैन। त्यतिखेरको स्थिति कस्तो थियो, के सोचले काठमाडौँको खाल्टोमा आउनु भएको थियो?
पहिला चाहिँ झापा चाहिँ ताप्लेजुङबाट झापा चाहिँ प्रवेश गरेँ।
झापा जानुभयो,
त्यति बिचमा मैले सङ्गीत पनि सिकेँ। तर सङ्गीत सिकाइ मेरो चाहिँ त्यो सानो बच्चाले चाहिँ शिशुमा आएर क ख सिक्दा पनि नजानेको जस्तै हो होइन। अब त्यसलाई मैले राम्रो समय दिन सकिनँ, म तत्काल बाहिरिहालेँ। बाहिरिसकिसकेपछि मेरो सङ्गीत त्यहीँ समाप्त भइहाल्यो। त्यसपछि त यो आरोह झेल्दै आइरहेको छु। बिचमा मैले अब साधना हुन सकिनँ। अनि चाहिँ यो काठमाडौँको खाल्डोमा पर्नको कारण चाहिँ मेरो स्वास्थ्य समस्या नै हो। स्वास्थ्यसँग जुझ्दा जुझ्दै चाहिँ यहाँ आउनुपर्ने मेरो बाध्यता हो। त्यो बाध्यताले गर्दाखेरि अहिले म काठमाडौँ प्रवेश गरेको छु र काठमाडौँमै एउटा बस्ने वातावरण बनाएर चाहिँ यो चाहिँ उपचार गर्ने, अनि चाहिँ अब चाहिँ यसबाट सकिएछ भने पनि अब गीत सङ्गीतलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो पनि सोचिरहेको छु मैले। तर धेरै गाह्रो छ, गाह्रो त अप्ठ्यारो भइरहेछ।
तपाईँलाई यहाँ बस्दाखेरि कतिको गाह्रो साह्रो हुन्छ?
अहिले मेरो खुट्टा भित्र झन्झन गरिरहेछ, एक खालको त्यो निदाउने हुन्छ नि, यो अप्ठ्यारो भइरहेछ। अब यसलाई चाहिँ यहाँ सिरानी दिएर पनि बस्छु म कहिले कहिले, तर सिरानी दिन पनि यहाँ घाउ भइरहेछ, अहिले चाहिँ अपरेसन गरिरहेछ, त्यो पनि अप्ठ्यारो छ। अब यहाँ त झन्झनै रहेछ अहिले होइन, त्यो अप्ठ्यारो छ नि, धेरै धेरै गाह्रो छ अहिले त।
अब तपाईँ अब एक स्रष्टा पनि हुनुहुन्छ, गायकीलाई पनि उ गर्छु भनिरहनु भएको छ, कुनै गुनगुनाउनुहुन्छ, गीत सुनाउनुहुन्छ हामीलाई?
म अहिले भने नि मैले साधना मेरो छैन होइन, मेरो अलिकति स्वर पनि खराबी छ।
होइन, हामी बुझ्छौँ किनभने तपाईँको मन गायक हो होइन, तर पनि अहिलेको कन्सन्ट्रेसन भनेको तपाईँले साधना गर्नै पाउनु भएको छैन, तर पनि यसो एक लाइन।
म थोरै गुनगुनाउँछु नारायण गोपालको। दुईटा फुल देउरालीमा साथै राखे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ। धन्यवाद।
केवलजी तपाईँ पछिल्लो समय कति भयो एकदमै भक्कानिएर बाहिरै छुटेर रोएको चाहिँ, किनभने तपाईँलाई यति स्ट्रङ देखिन्छ क्या?
होइन, भक्कानेर त त्यो भक्कानी नि पल जोडिनुपर्छ। अघि मलाई एक घन्टा अगाडि मेरो भान्जीले फोन गरेको थियो, मेरो अपरेसन देखेर होला सायद चाहिँ मामा के भयो भनेर उनले भक्कानेर रुन थालिन्, शब्दै उनको आएन। त्यो नआएपछि मैले एक कुरो भान्जी भान्जी भनेर कराएर त्यति बेला चाहिँ मलाई पनि अप्ठ्यारो भयो क्या, अप्ठ्यारो भयो, अलिअलि आँसु बगिहालेँ त्यति बेला चाहिँ। तर भान्जी जस्तो त होइन, मैले आफूलाई सम्हालेँ। अब त्यो पल जोडिन्छ कि कहिले कहिले, कहिले श्रीमती रोइदिने, कहिले भान्जी रोइदिने, कहिले दिदी रोइदिने, कहिले दाजुभाइ रोइदिने, कहिले आमा रोइदिने होइन। त्यो त अब दुःखमा त के गर्ने त, विकल्प त त्यो रुने नै त हो नि त। अब हार गुहार गर्ने त्यही नै हो। त्यति बेला दुख्नु मन त सबैको हो, मन त दुखिहाल्छ अब होइन। अब पीडा त सबैको हुन्छ, वेदना सबैको हुन्छन्, तर त्यसभित्र पनि म चाहिँ आफूलाई भर्सस चाहिँ स्ट्रङ नै बनाऊ भन्ने सोच्छु, बनाउँदै पनि आएको छु। तर हुँदाहुँदै हुँदाहुँदै कारण के छ अब यो चाहिँ मैले पनि जान्न सकेको छुइनँ, आफूलाई बुझ्न सकेन। भगवान्लाई गाली गर्दा पनि के गर्नु र, गाली गरेर पनि होइन, भगवान्ले पनि बनाइदिएको हो कि होइन त, भगवान्ले पनि के गरे गरेन, भगवान्ले चाहिँ यो बनाइदिएको हो कि होइन नि। अब कसरी कसरी भन्ने र कसरी जान्ने र, भगवान्ले आएर सिधै चाहिँ यहाँ यस्तो बनाइदिएको थियो भने किन यो गरिस् भगवान् भन्दा हुन्थ्यो, त्यो पनि थाहा छैन। अब मेरा जस्ता पीडाहरू धेरै बोकेका धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, तरै पनि दुःख चाहिँ लाग्छ। एउटा सृष्टिको भनौँ न छैटुको भावीले केही लेखेको हुन्छ भन्छन्, कति कुरा चाहिँ लेखेको पनि हुन्छ अरे, कति कुरा चाहिँ आफूले जीवनलाई सहज बनाउन आफूले 50% चाहिँ पहल पनि गर्नुपर्छ अरे। तर म चाहिँ पहल गर्दैछु, जीवनमा केही गर्छु अझै पनि सोचिरहेको छु।
कति मान्छेहरू हुन्छन् होइन, सामान्य दुःख हुँदाखेरि पनि रुनी कराउने गुहार गर्ने होइन, तपाईँको दशक भइसकेको छ, एउटा गायक बन्छु भनेर हिँडेको व्यक्ति सहयोगको नाममा आफ्नो परिवार बाहेक कतै पनि जानु भएन अरे। यो किन यस्तो खालको किन? अब तपाईँको भान्जाले पनि भन्दै हुनुहुन्थ्यो अब चाहिँ अति नै भयो, अब गाह्रो भइसकेपछि चाहिँ बाहिर निक्लिँदैछ भन्ने कुरा गर्नुभएको थियो, यो किन यस्तो भयो होला?
म परिश्रमले बाँच्ने मान्छे हो। चट्टान फोरे पनि, माटोमा सङ्घर्ष गरे पनि, कुनै अफिसियली काम गरे पनि, जुन तल तब्काबाट भिजे पनि होइन, श्रम गरेरै खाउँ। किन श्रम आफ्नो पौरख र पसिनाबाट गरेको कमाइको महत्त्व हुन्छ कि, किनभने दिएको भन्दा आफूले कमाएको 50 रुपियाँ अर्काले कमाएको 10,000 1000मा अन्तर हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ कसैको सहयोग नलिई आफ्नो स्वाभिमानमा बाँचौँ भन्ने नै सोच्ने कि, त्यसरी नै जिउँ भन्ने लागेको थियो। तर गर्दै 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 जाँदा एउटा गुमिसकेपछि अर्को पनि यो समस्या आइसक्यो त अब त थेग्न नसक्ने भयो कि, शरीरले नै थेग्न नसक्ने, अब जिन्दगीकै ग्यारेन्टी गर्न सकिएन। जीवन त के छ के छ, भोलि अब यसको पनि अवस्था के छ होइन। अब डक्टरले अपरेसन गर्न जब मान्नु भएको छैन, अब 50-50 हुन्छ भन्नुभएको छ। 50-50को अवस्थामा आइसकिसकेको यो कन्डिसनमा अब यो कालो देखिन सक्छ, यो अपरेसन एउटा यहाँ यस्तो छ, अर्को अपरेसन यहाँ छ, सर्दै माथि आइरहेछ, अब यहाँबाट माथि पास भयो भने त फेरि गाह्रो हुन्छ होइन।
यसको सम्भावना कति हुँदो रहेछ माथि नै जाने चाहिँ शरीरतिर?
अब यो त यो भन्न सकिँदैन, अब कहिले जान पनि सक्छ। अब पहिला पनि अब सरै गएको माथि आइसकेपछि डक्टरले फालिदिनु भयो होइन, त्यो त 2 महिनाकै पिरियडमा त्यस्तो भयो। अहिले त 4-5 वर्ष भइसक्यो, औषधि नियमित फलोअप गरिरहेको छु, औषधि खाइरहेको छु, बचाउन त अब सक्सेस भइरहेछ अब, तर यसै चाहिँ भन्न सकिएको छैन।
लगभग अब कति जति मोनिटरी हिसाबले चाहिँ आइदियो भने अथवा चाहिँ पैसा यति भइदियो भने चाहिँ यो राम्रै हुन्छ होला है जस्तो लाग्छ।
अब 5-7 लाख त यसमा गयो, यसमा 10 गर्दाखेरि 15, 16 लाख 17 लाख त खर्च भइसक्यो। अब यो अझै आइरहने गइरहने यो क्रम जारी रहन्छ, किनभने हिजो अब यसमा पनि निकै खर्च गऱ्यौँ, यो त सोचेकै थिएन नि त, यो त एक हप्तामा भइदियो नि त। अब यस्ता घटना दोहोरिँदैन भन्न सकिनँ नि त, भनेपछि यसमा त धेरै लाग्ने भयो कि खर्च त, खर्च लाग्ने भयो। त्यही भएर मैले एउटा हारगुहारको अवस्थामा आएँ, मिडियाको मार्फत मैले चाहिँ सहयोगको अपेक्षा राखेँ, यो काम मेरो बाध्यता भयो कि। अनि
सरकारतिर जानु भएको छ, सरकारलाई चाहिँ केही भन्नुभएको छ?
नेपाल सरकारलाई के भन्ने, नेपाल सरकारले अपाङ्गता भएका 4वटा क्याटेगोरीमा जस्तो खानै नसक्ने, हिँड्नै नसक्ने, डुल्नै नसक्ने, अर्काले दारी काटिदिने, अर्काले ब्रस गराइदिने, अर्काले टोइलेट बाथरुम गराउने मान्छेलाई त नेपाल सरकारले 2000 दिएको छ भने नेपाल सरकारले के गर्छ? स्थितिमा नै गुज्रिरहेको अवस्था छ।
अब तपाईँलाई हामीले धेरै बेरसम्म पनि यसरी राख्न चाहँदैनौँ किनभने अप्ठ्यारो भइरहेछ, हामी बुझ्छौँ होइन। जति पनि हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँले डेफिनेटली पनि सकेको सहयोग चाहिँ आउँछ होला। हामीले तपाईँको अकाउन्ट चाहिँ तल राखिदिन्छौँ, नम्बर पनि तपाईँको कुनै अकाउन्ट नम्बर दिनुहुन्छ भने त्यो पनि राखिदिन सक्छौँ। अन्तिममा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त अब मेरो जुन यो युट्युब च्यानलहरूमा अरूमा भिडियो देखिसक्नु भएको छ होइन, अब समस्याको एउटा पहाड बनेको छ, त्यो पहाडमा म गुज्रिरहेको छु। अब मैले जिउनु छ, मैले त्यो बच्चालाई भोलि केही गरेर बनाउनु छ, किन 10 महिनाको बच्चा छ, अब उसलाई चाहिँ मैले अब म बाँच्नु छ, मेरो श्रीमतीलाई मैले केही गर्नु छ। अनि हाम्रो त्यति मात्रै भएन, अब गीत सङ्गीतको माटोमा एउटा देश राष्ट्रका लागि मैले केही गर्नु छ। त्यसो गर्दा चाहिँ अब यो अवस्थामा आउँदाखेरि चाहिँ तपाईँ तमाम दर्शक महानुभावहरूले अब मेरो दुःखलाई देखेर सपोर्ट गरिदिनुहुन्छ भन्ने एउटा अपेक्षा राख्छु होइन। र हिजोको दिनमा पनि गरिदिनु भयो, गरिदिने फराकिला मनहरूलाई मैले नमन गरेको छु होइन, त्यो गुण बिर्सने छैन भन्ने एउटा सङ्कल्प गरेको छु। भोलिको दिनमा बाँचेछु भने उहाँहरूले गरेको योगदानलाई म कुनै ठाउँमा सदुपयोग गर्नेछु भन्ने मैले एउटा प्रतिबद्धता पनि गर्छु। र मिडियाहरूलाई पनि जो जो आउनुभयो, तपाईँ आउनुभयो होइन, सबै मिडियाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हवस् त केवलजी, जति स्ट्रङ हुनुहुन्छ तपाईँ यही स्ट्रङ भएर अगाडि बढ्नु होला, सहयोग आउनेछ होला। धन्यवाद तपाईँलाई समयको लागि।
हवस्, धन्यवाद। माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि, दुश्मन सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छारा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
तपाईको सानो सहयोगले पनि एउटा परिवारको खुसी पुनः फर्कन सक्छ। आशा छ मनकारी तपाई दर्शकले यो भिडियो हेरेर सकेको सहयोग गर्नुहुनेछ। नसके सेयर गरेर धेरै दर्शक समक्ष यो सामग्री पुर्याइदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौं।